मैं फिर से निवेदन करना चाहूंगा, केंद्र में वही सम्मानित प्रधानमंत्री जी बैठे हैं, माननीय किशोरी जी की भाषा में वही सम्मानित प्रधानमंत्री जी जो संघीयता के विरोधी आदमी है। केंद्र में वही सम्मानित प्रधानमंत्री जी बैठे हैं जो 2 नंबर प्रदेश के जनता को अपशब्द प्रयोग किया करते थे। केंद्र में वही सम्मानित प्रधानमंत्री जी बैठे हैं। जी मैं बोल लूं माननीय जी,
नियमापत्ति। कुनै पनि माननीयले बोल्दाखेरि हाउसमा यसरी हामी प्रदेश सभामा बोल्दैछौँ, अहिले केन्द्रको सरकारलाई गाली गर्ने, प्रधानमन्त्रीलाई गाली गर्ने, यो अमर्यादित भाषा निकाल्नुहोस्, नत्र हुँदैन।
मैंने प्रशंसा किया है, मैंने प्रशंसा किया है माननीय जी, मैंने प्रशंसा किया है संघीयता को इस सारे पेशोपेश से माननीय।
यो दृश्य हो आइतबारको प्रदेश नम्बर 2 को बैठकमा भएको राजपा र एमाले बीचको विवादको। राजपाका सांसद मनिष सुमनले मधेसीलाई अपशब्द बोल्ने संघीयता विरोधी व्यक्ति नै प्रधानमन्त्री रहेको टिप्पणी गरेपछि एमाले संसदीय दलका नेता सत्यनारायण मण्डल आक्रोशित हुँदै टेबलमा हात ठोके। आफ्नो ठाउँमा उभिएर नियमापत्ति जनाउन आग्रह गरे, तर संसदीय दलमा मण्डलसँग पराजित एमालेकै सांसद शत्रुघ्न महतो भने कुर्सीमा बसेर रमिता हेरिरहे।
अगर यस्तो चाहिने तपाईहरूले
इसीलिए मैं माननीय सत्यनारायण जी को आग्रह करना चाहूंगा, मैंने सम्मानित प्रधानमंत्री जी के विरुद्ध कुछ नहीं बोला है।
यो हाउस चल्दैन। पटक पटक
मेरी भी सम्मानित प्रधानमंत्री जी के प्रति उतनी ही श्रद्धा है। वह सिर्फ आपके पार्टी के प्रधानमंत्री नहीं है, वह पूरे देश के प्रधानमंत्री हैं, मेरे लिए भी प्रधानमंत्री हैं। धन्यवाद।
यस्तो अमर्यादित असंसदीय भाषा तपाईँ चाहिँ रेकर्डबाट चाहिँ हटाउनुहोस्।
आफैले विश्वासको मत दिएको सरकारकै घटक दलका सांसदले प्रधानमन्त्रीलाई संसदमै गाली गरेको भन्दै मुख्यमन्त्री लालबाबु राउतसँग मण्डलले असन्तुष्टि समेत पोखे।
क्या बोलते हैं, जब आप लोगों को सहयोग किए तो क्या कहता है?
एमालेका सांसद एवं दलका नेता मण्डलले मुख्यमन्त्री राउतलाई गुनासो गरिरहँदा मुख्यमन्त्री राउत भने नाखुस देखिन्थे। केन्द्रीय सरकारमा राजपा र फोरमलाई समेट्न नसकेपछि उनीहरूकै सरकार रहेको प्रदेश नम्बर 2 को प्रदेशसभामा प्रधानमन्त्री र केन्द्रीय सरकारको आलोचना र विरोध सुरु भएपछि नयाँ तरङ्ग उत्पन्न भएको छ। एमालेको मधेसप्रतिको तत्कालीन धारणा र 2 नम्बर प्रदेशमा एमालेका तत्कालीन विरोधी पार्टीहरूको सरकार बनेकाले प्रदेशमा यस्ता विवादले व्यापकता पाउने जानकारहरू बताउँछन्।
जुन हाम्रो विवाद स्वाभाविक हो, किनभने हाम्रो जुन छ केन्द्र यहाँ जुन मधेसवादी दलहरूको जुन हाम्रो त्यो के भन्छ एजेन्डा जुन छ, त्यो एजेन्डा चाहिँ ओलीजी नमान्ने पक्षमा छ।
राजपा र फोरमको मुख्य एजेन्डा संविधान संशोधन नभएसम्म केन्द्र र प्रदेश नम्बर 2 को सम्बन्ध सुमधुर हुनेमा राजनीतिका जानकारहरूको शङ्का छ।
त उसको समय र आवश्यकता केले हुन्छ हैन? यो कुरालाई उनीहरूले बुझेर मधेस जुन 2 नम्बर क्षेत्रको र केन्द्रको समन्वय हुने गरी संविधान संशोधन हुनु अति आवश्यक छ।
मुख्य तीन दलहरू प्रदेशको नाम मिथिला वा नभए मिथिला भोजपुरा राख्नुपर्नेमा लगभग सहमत छन्। मधेस केन्द्रित दलहरू भने मधेस वा मध्य मधेस राख्नुपर्ने बताइरहेका छन्। भाषामा पनि मुख्य दलहरू मैथिली भाषा हुनुपर्ने बताइरहँदा मधेसी दलहरू भने हिन्दी वा नेपाली नै हुनुपर्ने अडानमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सञ्जय शाहको साथ पुरन शाह, धनुषा।